प्रधान न्यायाधीशको सिफारिसको विषयमा भलै क्रमभङ्गता गर्यो संवैधानिक परिषदले, तर यसभन्दा अगाडि न्यायपालिकाभित्र न्यायाधीश नियुक्ति गर्दा प्रधान न्यायाधीशको रोल क्रममा कसलाई राख्ने भनेर त्यहाँ क्रमभङ्गता गरिएको विषय चाहिँ किन बिर्सिएको भने क्या?
क्रमभङ्ग भएको थियो, कसरी भएको थियो त्यो प्रश्न पारिदिनुहोस् न त, त्यो पृष्ठभूमि पनि बताउनु पर्यो नि त यहाँले।
यसभन्दा अगाडि भएको थियो नि त। त्यहाँ सबभन्दा पहिला म तपाईँलाई भन्छु, न्यायाधीशहरू नियुक्ति गर्दै गर्दा, न्यायाधीश नियुक्ति गर्दै गर्दा तपाईँको लाइनबाट आएका न्यायाधीशहरूलाई पछाडि पार्ने र बाहिरबाट लिएर गएका कानुन व्यवसायीको रूपमा लगेका न्यायाधीशहरूलाई चाहिँ अगाडि पार्ने काम यसभन्दा अगाडि भएको छन्।
पटक पटक
यसभन्दा अगाडि पटक पटक भएको छन्। तपाईँले गएर सम्मानित सर्वोच्च अदालतमा गएर बुझ्नु होला, न्यायाधीश नियुक्तिका क्रममा कसलाई अगाडि राख्ने र कसलाई पछाडि राख्ने भनेर क्रमभङ्गता गर्ने काम। म क्रमभङ्गताको पनि कहाँनिर पुष्टि गर्छु भने तपाईँको क्रमलाई लिएर जाने होइन, क्रमलाई लिएर जाने हो भने त लाइनबाट आएका न्यायाधीशहरूको क्रम अगाडि आउँथ्यो होला नि त।
भनेको यो जुडिसियरी भित्रैको कुरा भयो नि त,
लाइनबाट आएका न्यायाधीशहरूको क्रम चाहिँ पछाडि राख्ने र बाहिरबाट लिएर आएका कानुन व्यवसायी साथीहरूको क्रमलाई अगाडि राख्ने काम यसभन्दा अगाडि भएको छ। त्यहाँ हामी कसैले अब्जेक्सन गरेनौँ, हामीले कुनै विरोध गरेनौँ।
यस्तो खालको विरोध भएन।
किन गरेनौँ भन्दा त्यो संवैधानिक परिषदलाई त्यो खालको लाग्यो होला र उसले गर्यो होला, त्यो उसको कुरा हो। संवैधानिक परिषदले गरेको कामको विषयमा सरकारले गर्यो भनेर भन्नु र उसलाई को उचित लाग्यो को अनुचित लाग्यो भनेर हामीले प्रश्न उठाउनु त्यो गलत हो। त्यो संवैधानिक परिषदले जवाफ दिने विषय हो क्या। के कारणले उसले चाहिँ यसलाई यो उपयुक्त व्यक्ति हो, यो अनुपयुक्त व्यक्ति हो, त्यस कारणले यसलाई सिफारिस गर्नुपर्छ भनेर लिएको आधार त उसलाई पो थाहा छ त, हामीलाई त्यो विषय त थाहा छैन। उसले सिफारिस गरेको छ, त्यो सिफारिस हामी कहाँ आएपछि हामीले फेरि आफ्नो प्रक्रिया पुरा गर्नुपर्ने कुरा हामी प्रक्रियामा अगाडि गइहाल्छौँ।
तर अहिले बजारमा बढी चर्चा चाहिँ कहाँ भयो भने पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीले समेत भन्नुभयो क्या, अहिले क्रम भङ्ग गरेर जसरी सिफारिस गरेको छ पछि भोग्नेछन् भनेर उहाँले मिडियामा नै यो अन्तर्वार्तामा भनेपछि सुशीला कार्कीज्यूको भनाइले चाहिँ अहिले तरङ्गित भयो के।
होइन, उहाँले भनेको कुराले तरङ्गित हुनुपर्ने अवस्था के कारणले सिर्जना भयो त्यो उहाँले जान्ने कुरा भयो। एउटा समस्या चाहिँ म के देखिरहेको छु यहाँनिर भने, समस्या देखिने कुरा चाहिँ अब बाई the way हामीले अहिले सिफारिस गरेको मान्य न्यायाधीशज्यूलाई प्रधान न्यायाधीशलाई स्वीकार गरियो। भोलि बिहान उहाँलाई नियुक्ति गरेर जाँदाखेरिको अवस्थामा संवैधानिक इजलास चाहिँ कसरी गठन हुन्छ होला, हामी कानुनका विद्यार्थीलाई त्यो चाहिँ चिन्ताको विषय छ। अब किनभने एउटा संवैधानिक इजलास कसरी गठन हुन्छ होला, अर्को कुरा अहिले जसलाई जो वरिष्ठतम न्यायाधीशको रूपमा रहनु भएको छ उहाँहरू रहिरहनु भयो भने अब वरिष्ठतमको अग्रपङ्क्तिमा रहने त फेरि पनि को हो भन्दा सपना प्रधान मल्ल नै हो। त्यतिखेर के हुन्छ होला भन्ने विषय चाहिँ अलि चिन्ताको विषय छ। अरू विषयको हकमा त भोलि जुडिसियरीभित्र हुने कुरामा हामीले यहाँ भित्र हामी व्यवस्थापिकाका मान्छेहरूले बसेर धेरै चर्चा परिचर्चा गर्नुपर्ने जरुरी छैन।
अब अर्को प्रसङ्ग नि यसैमा, जस्तो अहिले सिफारिस त भइसक्नुभयो उहाँ संवैधानिक परिषदले, तर त्यसको अब प्रोसिडियरको कुरा गर्ने हो भने हियरिङ कमिटीमा आइपुग्छ होइन, पार्लियामेन्टरी हियरिङ कमिटीमा संसदीय सुनवाई समितिमा आउँछ, समिति उहाँको सुनवाई हुन्छ।
संसदीय सुनवाई समितिमा आउँछ होइन। अब यसको यस्तो हुन्छ
अब त्यसमा तपाईँ पनि हुनुहुन्छ माननीयज्यू संसदीय सुनवाई समितिमा, तर बाहिर के समीक्षा गरिँदैछ भने संसदीय सुनवाई समितिमा बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीको छ, 8 जना माननीयहरू हुनुहुन्छ र त्यो अस्वीकृत गर्न त 2/3 चाहिन्छ। त्यसले गर्दाखेरि यो सम्भावना कहीँ कतै छैन। त्यसले गर्दाखेरि चाहिँ डाक्टर मनोज शर्माको संसदीय सुनवाई समिति एउटा प्रोसेस मात्रै हो, प्राय निश्चितै छ, यस्तो भन्दैछन् क्या बाहिर।
होइन, यस्तो बाहिर भन्ने कुरा त एउटा कुरा होला होइन। संसदीय सुनवाई समितिमा उहाँहरूले भनेकै कुरालाई अर्को ढङ्गले बुझाउन त, त्यसो भने बहुमत उहाँहरूकै छ, उहाँहरूको बहुमत भएको कारणले गर्दाखेरि यो प्रक्रिया पुर्याएको मात्रै हो, देखाएको मात्रै हो भनेर भन्ने हो भने ल हामी त्यसलाई अर्को ढङ्गले पनि हेरौँ न त। हामीले दुई तिहाईले अस्वीकार गर्नुपर्छ भनेको ठाउँमा हामी त यति पनि गर्न सक्थ्यौँ, त्यो नियमावली संशोधन गरेर बहुमतले अस्वीकार गर्दा हुन्छ भन्ने पनि त सक्थ्यौँ नि त। बहुमत हामीसँग हुँदा त हामीले त्यो भनेनौँ र हामीले पुरानै उसलाई चाहिँ राखिराखेका छौँ र हामी त्यसलाई संशोधन गर्ने प्रक्रियामा चाहिँ छ त्यो होइन।
प्रतिनिधि सभा नियमावलीको कुरो हो,
नियमावली होइन, तपाईँको संयुक्त समिति सञ्चालन नियमावलीको विषय छ होइन। त्यस कारणले गर्दाखेरि हामी त्यसलाई प्रक्रियागत रूपमा लाने, त्यसका केही विषयहरू छलफलमा लाने, छलफलमा लगेर त्यस पछाडि हामीले त्यसलाई टुङ्ग्याउनु पर्ने विषय छ। तर त्यो विषय हुँदा हुँदै पनि हामीले यो विषय भनेका छैनौँ कि यहाँ हामीसँग बहुमत छ, बहुमत भएको कारणले गर्दाखेरि यो प्रक्रिया पुर्याउनु मात्रै पठाइदेऊ भनेर हामीले भनेका छैनौँ।
तर तपाईँहरू 8 जना हुनुहुन्छ नि त संसदीय सुनवाई समितिमा।
त्यो हामी कहाँ त सुन्नु न, 8जना छौँ, 8जना छौँ हामी। हामी कहाँ आइपुग्दै गर्दा त त्यसको प्रक्रिया के हुन्छ भने सबभन्दा पहिला उहाँलाई सिफारिस गरेको कुरा संवैधानिक परिषदले सुनवाई समितिलाई 5 दिनभित्र नोटिस दिनुपर्छ। त्यो नोटिस प्राप्त गरिसके पछाडि बल्ल हाम्रो काम सुरु हुने हो। त्यो नोटिस मेरो ख्यालमा आजसम्म आइपुगेको छैन। अब के अहिले पछाडि आयो भने मलाई जानकारी छैन।
4 बजे फेरि हाम्रो पनि मिटिङ कल गरेको छ, हामी पनि मिटिङमा बस्दैछौँ। त्यसले गर्दा हामी कहाँ आउँदै नआएको विषयलाई अहिले नै भइहाल्यो, त्यो त उहाँहरूको बहुमत छ, उहाँहरूको बहुमतले जे नि गर्छ भनेर भन्नु भनेको चाहिँ यो मिथ्या आकलन गर्नु हो भन्छु म।
स्वागत गरेँ माननीयज्यू।
धन्यवाद।
माननीयज्यू, अहिले भर्खरै मात्र नेपाल बार एसोसिएसन पुगेर पनि आइयो, अदालतको माहौल पनि हेरियो। आज 2 घन्टा दैनिक पेशी तोक्न पनि ढिलाइ भएछ र माननीय न्यायाधीश सपना मल्ल प्रधानज्यू पनि इजलासमा नबसेको र अहिले सिफारिस भएका प्रधान न्यायाधीशका लागि माननीय न्यायाधीश, अब त सम्माननीय न्यायाधीश बन्दै हुनुहुन्छ, उहाँ क्रममा हुनुहुन्छ, डाक्टर मनोज शर्मा पनि इजलासमा नबसेको। त्यसपछि निकै हलीखली त्यहाँ थियो र वरिष्ठ अधिवक्ता, विद्वान अधिवक्ता दिनेश त्रिपाठीज्यूहरू चाहिँ रिट लिएर जानुभएको, तर दर्ता चाहिँ हुन बाँकी नै रहेको कुरो पनि जानकारी आयो, निवेदन पेस भयो भनौँ न। यो समग्र हेर्दाखेरि अहिले दुईवटा कुरा देखियो माननीयज्यू। एउटा, अदालतलाई, न्यायपालिकालाई कार्यपालिकाले आफ्नो ग्रिपमा राख्न खोजेको, यो गलत भयो, हस्तक्षेप भयो। अर्को चाहिँ राजनीतिकरणबाट मुक्त दिलाउनको लागि क्षमता हेरेर हामीले क्रमभङ्ग गरेकै हो संवैधानिक परिषदले भन्ने त्यो खालको तर्क यहाँले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला कुरा बेन्च नबसेको कुरा तपाईँहरूलाई क्लियर गराइदिउँ म। बेन्च बस्नको निमित्त सबभन्दा पहिला कजलिस्ट निस्किनुपर्छ। कजलिस्ट तोक्ने कुरामा अहिले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले त्यहाँ कजलिस्ट नतोकेको कारणले गर्दाखेरि बेन्च नबसेको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। उहाँले कजलिस्ट तोकिदिएको अवस्था हुन्थ्यो भनेदेखि आज पनि बेन्च बस्थ्यो। उहाँले कजलिस्ट नतोकिदिएको कारणले बेन्च नबसेको हो। अब पछि कजलिस्ट आयो भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ होइन। त्यसले गर्दाखेरि अहिलेसम्मको सिचुएसनमा उहाँ नै हो कायम मुकायम। अहिले मात्रै सिफारिस मनोज शर्मा हुनुभएको हो। मनोज शर्मा सिफारिस गर्दा पनि अहिले तपाईँले जे भन्नुभयो पृष्ठभूमिमा सरकारले न्यायपालिकामाथि कार्यपालिकाले हाबी हुन खोज्यो भन्ने जुन कुरा छ यो गलत हो। किनभने सरकारले सिफारिस गरेको होइन, सिफारिस गरेको संवैधानिक परिषदले हो। संवैधानिक परिषद भनेको छुट्टै हो र सरकार भनेको छुट्टै हो। त्यसकारणले संवैधानिक परिषदले उसलाई सिफारिस भएका मध्येबाट यी 6 जना मान्छेमध्ये कुन चाहिँ उपयुक्त लाग्छ त्यसलाई सिफारिस गर्नुहोस् भनेर पठाएका मान्छे मध्येबाट एकजना मान्छेलाई सिफारिस गर्नुपर्ने थियो। सिफारिस उसले गरेर पठायो, कार्यपालिकाले सिफारिस गरेको भन्ने कुरा मिथ्या हो भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। अब यो क्लियर हुनु पर्यो।
यो क्लियर हुनु पर्यो।
दोस्रो कुरा के हो भने त्यहाँ रिट गएको भन्ने कुरा, किनभने त्यो संवैधानिक अधिकार हो, रिट लिएर जान पाउनु कानुन व्यवसायीको संवैधानिक अधिकार हो। उहाँले रिट लिएर जानुभएको छ। रिट लिएर गएको कुरा रिट दर्ता हुने चरणमा छ भन्ने हामीले बुझेका छौँ। दर्ता हुन्छ हुँदैन अहिले थाहा छैन, किन अध्ययनको चरणमा भएको हुनाले यदि रिट दर्ता भएछ भने त्यो रिटमा प्रवेश गर्ने, त्यो रिटमा सुनवाई गर्ने, त्यो रिटमा बोल्ने कुरा फेरि त्यही संवैधानिक, त्यही सम्मानित सर्वोच्च अदालतकै भएको कारणले गर्दाखेरि अदालतमा हुने विषयका विषयमा हामीले अहिले धेरै चर्चा परिचर्चा गर्नुपर्ने जरुरी छैन। रिट दर्ता पनि भइसकेको अवस्था छैन। त्यसले गर्दा हामीले अहिले के कुरा बुझ्नु पर्यो भने कोही नागरिकलाई पनि भ्रममा पार्नु भएन। अहिले सरकारले सिफारिस गरेको होइन अनि नियुक्ति पनि भइसकेको अवस्था छैन। नियुक्तिको चरण अझै बाँकी छ, अझै 2 चरण पुरा गर्नुपर्छ। किनभने यहाँ सुनवाई समितिमा आउनुपर्छ, सुनवाई समितिमा उहाँसँग सुनवाई गरिन्छ, उहाँका विषयमा उजुरी आउन सक्छन् सिफारिस भएको व्यक्तिहरूका विषयमा, ती उजुरीका विषयमा छानबिन हुन्छ। ती उजुरीका विषयमा छानबिन भए पछाडि यदि उजुरीहरू मिथ्या लाग्यो भने सिफारिस समितिले, सुनवाई समितिले त्यस पछाडि बल्ल उहाँलाई योग्य ठहर गर्नेछ र उहाँलाई योग्य ठहर गरे पछाडि बल्ल उहाँको चाहिँ नियुक्तिको प्रक्रिया अगाडि जान्छ। अहिले नियुक्ति भएको होइन, अहिले सिफारिस मात्रै भएको हो। सिफारिस मात्रै भएको विषयलाई, अचकल्टो विषयलाई लिएर यत्रो ठुलो रोइलो गर्नुपर्ने जरुरी छैन।
तर के भनिँदैछ भनेदेखि अहिलेको कायम मुकायम जो कामु हुनुहुन्छ नि, कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधानजी असाध्यै दक्ष हुनुहुन्थ्यो, विज्ञ हुनुहुन्थ्यो। अब यसले चाहिँ भोलि अदालतले चाहिँ धेरै कुराहरू भोग्नेवाला छ। चौथो वरीयताका डाक्टर मनोज शर्मालाई चाहिँ कसरी संवैधानिक परिषदले चाहिँ सिफारिस गरियो, सपना मल्ल प्रधानको त विकल्पै थिएन, अभ्यास पनि त्यही थियो भन्ने यो खालको त आरोप लाग्यो नि त माननीयज्यू।
होइन, मैले एउटा कुरा यहाँ जानकारी गराइहालौँ होइन। अहिले प्रधान न्यायाधीशको सिफारिसको विषयमा भलै क्रमभङ्गता गर्यो न्याय परिषदले, संवैधानिक परिषदले, तर यसभन्दा अगाडि न्यायपालिकाभित्र न्यायाधीश नियुक्ति गर्दा प्रधान न्यायाधीशको रोल क्रममा कसलाई राख्ने भनेर त्यहाँ क्रमभङ्गता गरिएको विषय चाहिँ किन बिर्सिएको भने क्या?
क्रमभङ्ग भएको थियो, कसरी भएको थियो त्यो प्रश्न पारिदिनुहोस् न त, त्यो पृष्ठभूमि पनि बताउनु पर्यो नि त यहाँले।
यसभन्दा अगाडि भएको थियो नि त। त्यहाँ सबभन्दा पहिला म तपाईँलाई भन्छु, न्यायाधीशहरू नियुक्ति गर्दै गर्दा, न्यायाधीश नियुक्ति गर्दै गर्दा तपाईँको लाइनबाट आएका न्यायाधीशहरूलाई पछाडि पार्ने र बाहिरबाट लिएर गएका कानुन व्यवसायीको रूपमा लगेका न्यायाधीशहरूलाई चाहिँ अगाडि पार्ने काम यसभन्दा अगाडि भएको छन्।
पटक पटक
यसभन्दा अगाडि पटक पटक भएको छ नि। तपाईँले गएर सम्मानित सर्वोच्च अदालतमा गएर बुझ्नु होला, न्यायाधीश नियुक्तिका क्रममा कसलाई अगाडि राख्ने र कसलाई पछाडि राख्ने भनेर क्रमभङ्गता गर्ने काम। म क्रमभङ्गताको पनि कहाँनिर पुष्टि गर्छु भने तपाईँको क्रमलाई लिएर जाने होइन, क्रमलाई लिएर जाने हो भने त लाइनबाट आएका न्यायाधीशहरूको क्रम अगाडि आउँथ्यो होला नि त।
भनेको यो जुडिसियरी भित्रैको कुरा भयो नि त,
लाइनबाट आएका न्यायाधीशहरूको क्रम चाहिँ पछाडि राख्ने र बाहिरबाट लिएर आएका कानुन व्यवसायी साथीहरूको क्रमलाई अगाडि राख्ने काम यसभन्दा अगाडि भएको छ। त्यहाँ हामी कसैले अब्जेक्सन गरेनौँ, हामीले कुनै विरोध गरेनौँ।
यस्तो खालको विरोध भएन।
किन गरेनौँ भन्दा त्यो संवैधानिक परिषदलाई त्यो खालको लाग्यो होला र उसले गर्यो होला, त्यो उसको कुरा हो। संवैधानिक परिषदले गरेको कामको विषयमा सरकारले गर्यो भनेर भन्नु र उसलाई को उचित लाग्यो को अनुचित लाग्यो भनेर हामीले प्रश्न उठाउनु त्यो गलत हो। त्यो संवैधानिक परिषदले जवाफ दिने विषय हो क्या। के कारणले उसले चाहिँ यसलाई यो उपयुक्त व्यक्ति हो, यो अनुपयुक्त व्यक्ति हो, त्यस कारणले यसलाई सिफारिस गर्नुपर्छ भनेर लिएको आधार त उसलाई पो थाहा छ त, हामीलाई त्यो विषय त थाहा छैन। उसले सिफारिस गरेको छ, त्यो सिफारिस हामी कहाँ आएपछि हामीले फेरि आफ्नो प्रक्रिया पुरा गर्नुपर्ने कुरा हामी प्रक्रियामा अगाडि गइहाल्छौँ।
तर अनि माननीयज्यू ठिक छ, यो त अब कतिपय राजनीतिक दलका नेताहरूले अथवा प्रतिपक्षी दलहरूले कुरा गर्ने एउटा कुरा होला, तर अहिले बजारमा बढी चर्चा चाहिँ कहाँ भयो भने पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीले समेत भन्नुभयो क्या, अहिले क्रम भङ्ग गरेर जसरी सिफारिस गरेको छ पछि भोग्नेछन् भनेर उहाँले मिडियामा नै यो अन्तर्वार्तामा भनेपछि सुशीला कार्कीज्यूको भनाइले चाहिँ अहिले तरङ्गित भयो के।
होइन, उहाँले भनेको कुराले तरङ्गित हुनुपर्ने अवस्था के कारणले सिर्जना भयो त्यो उहाँले जान्ने कुरा भयो। एउटा समस्या चाहिँ म के देखिरहेको छु यहाँनिर भने, समस्या देखिने कुरा चाहिँ अब बाई the way हामीले अहिले सिफारिस गरेको मान्य न्यायाधीशज्यूलाई प्रधान न्यायाधीशलाई स्वीकार गरियो। भोलि बिहान उहाँलाई नियुक्ति गरेर जाँदाखेरिको अवस्थामा संवैधानिक इजलास चाहिँ कसरी गठन हुन्छ होला, हामी कानुनका विद्यार्थीलाई त्यो चाहिँ चिन्ताको विषय छ। अब किनभने एउटा संवैधानिक इजलास कसरी गठन हुन्छ होला, अर्को कुरा अहिले जसलाई जो वरिष्ठतम न्यायाधीशको रूपमा रहनु भएको छ उहाँहरू रहिरहनु भयो भने अब वरिष्ठतमको अग्रपङ्क्तिमा रहने त फेरि पनि को हो भन्दा सपना प्रधान मल्ल नै हो। त्यतिखेर के हुन्छ होला भन्ने विषय चाहिँ अलि चिन्ताको विषय छ। अरू विषयको हकमा त भोलि जुडिसियरीभित्र हुने कुरामा हामीले यहाँ भित्र हामी व्यवस्थापिकाका मान्छेहरूले बसेर धेरै चर्चा परिचर्चा गर्नुपर्ने जरुरी छैन।
अब अर्को प्रसङ्ग नि यसैमा, जस्तो अहिले सिफारिस त भइसक्नुभयो उहाँ संवैधानिक परिषदले, तर त्यसको अब प्रोसिडियरको कुरा गर्ने हो भने हियरिङ कमिटीमा आइपुग्छ होइन, पार्लियामेन्टरी हियरिङ कमिटीमा संसदीय सुनवाई समितिमा आउँछ, समिति उहाँको सुनवाई हुन्छ।
संसदीय सुनवाई समितिमा आउँछ होइन। अब यसको यस्तो हुन्छ
अब त्यसमा तपाईँ पनि हुनुहुन्छ माननीयज्यू संसदीय सुनवाई समितिमा, तर बाहिर के समीक्षा गरिँदैछ भने संसदीय सुनवाई समितिमा बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीको छ, 8 जना माननीयहरू हुनुहुन्छ र त्यो अस्वीकृत गर्न त 2/3 चाहिन्छ, त्यसले गर्दाखेरि यो सम्भावना कहीँ कतै छैन। त्यसले गर्दाखेरि चाहिँ डाक्टर मनोज शर्माको संसदीय सुनवाई समिति एउटा प्रोसेस मात्रै हो, प्राय निश्चितै छ, यस्तो भन्दैछन् क्या बाहिर।
होइन, यस्तो बाहिर भन्ने कुरा त एउटा कुरा होला होइन। संसदीय सुनवाई समितिमा उहाँहरूले भनेकै कुरालाई अर्को ढङ्गले बुझाउन त, त्यसो भने बहुमत उहाँहरूकै छ, उहाँहरूको बहुमत भएको कारणले गर्दाखेरि यो प्रक्रिया पुर्याएको मात्रै हो, देखाएको मात्रै हो भनेर भन्ने हो भने ल हामी त्यसलाई अर्को ढङ्गले पनि हेरौँ न त। हामीले 2/3 अस्वीकार गर्नुपर्छ भनेको ठाउँमा हामी त यति पनि गर्न सक्थ्यौँ, त्यो नियमावली संशोधन गरेर बहुमतले अस्वीकार गर्दा हुन्छ भन्ने पनि त सक्थ्यौँ नि त। बहुमत हामीसँग हुँदा त हामीले त्यो भनेनौँ र हामीले पुरानै उसलाई चाहिँ राखिराखेका छौँ र हामी त्यसलाई संशोधन गर्ने प्रक्रियामा चाहिँ छ त्यो होइन।
प्रतिनिधि सभा नियमावलीको कुरो हो,
नियमावली होइन, तपाईँको संयुक्त समिति सञ्चालन नियमावलीको विषय छ होइन। त्यस कारणले गर्दाखेरि हामी त्यसलाई प्रक्रियागत रूपमा लाने, त्यसका केही विषयहरू छलफलमा लाने, छलफलमा लगेर त्यस पछाडि हामीले त्यसलाई टुङ्ग्याउनु पर्ने विषय छ। तर त्यो विषय हुँदा हुँदै पनि हामीले यो विषय भनेका छैनौँ कि यहाँ हामीसँग बहुमत छ, बहुमत भएको कारणले गर्दाखेरि यो प्रक्रिया पुर्याउनु मात्रै पठाइदेऊ भनेर हामीले भनेका छैनौँ।
तर तपाईँहरू 8 जना हुनुहुन्छ नि त संसदीय सुनवाई समितिमा,
त्यो हामी कहाँ त सुन्नु न, 8 जना छौँ, 8 जना छौँ हामी। हामी कहाँ आइपुग्दै गर्दा त त्यसको प्रक्रिया के हुन्छ भने सबभन्दा पहिला उहाँलाई सिफारिस गरेको कुरा संवैधानिक परिषदले सुनवाई समितिलाई 5 दिनभित्र नोटिस दिनुपर्छ। त्यो नोटिस प्राप्त गरिसके पछाडि बल्ल हाम्रो काम सुरु हुने हो। त्यो नोटिस मेरो ख्यालमा आजसम्म आइपुगेको छैन। अब के अहिले पछाडि आयो भने मलाई जानकारी छैन। 4 बजे फेरि हाम्रो पनि मिटिङ कल गरेको छ, हामी पनि मिटिङमा बस्दैछौँ। त्यसले गर्दा हामी कहाँ आउँदै नआएको विषयलाई अहिले नै भइहाल्यो, त्यो त उहाँहरूको बहुमत छ, उहाँहरूको बहुमतले जे नि गर्छ भनेर भन्नु भनेको चाहिँ यो मिथ्या आकलन गर्नु हो भन्छु म।
तर प्रमुख प्रतिपक्षी दल र का नेता र राष्ट्रिय सभाका अध्यक्षले चाहिँ नोट अफ डिसेन्ट चाहिँ लेख्नु भएको छ होइन संवैधानिक परिषदको बैठकमा।
होइन, उहाँहरूले नोट अफ डिसेन्ट लेख्नु भएको छ। अब उहाँहरूलाई त्यो अधिकार हो, उहाँहरूले आफ्नो अधिकार प्रयोग गरेको कुरालाई त मैले के भन्न सक्छु र।
हस्, thank you महाराज, thank you.
धन्यवाद सर।